हेलो, यहाँहरू सबैलाई नमस्कार।
नमस्कार नमस्कार सबैलाई।
हामी अहिले बाजुरा जिल्लाको रानीसैन भन्ने ठाउँमा जाँदैछौँ। यो सैपाल हिमालको पूर्वी बेस क्याम्प हो। हामीसँग हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापाजी हुनुहुन्छ। आज पुग्छौँ रानीसैन?
आज ढिलोमा 3 बजीसम्म 2 बजीसम्म हामी पुगिहाल्छौँ।
3 बजीसम्म पुगिहाल्छौँ।
हजुर।
धुलाचौरबाट हामी अस्ति हिँड्यौँ होइन?
हजुर।
अस्ति हिँडेर मैतर्नासम्म सानो गाडीहरूमा आयौँ। अनि एउटा मलाई इन्ट्रेस्टिङ लागेको हजुरहरूको जुन धुलाचौरबाट मैतर्नासम्म गाडी ल्याउने कुरा छ नि, बाजुराको भूगोलमा धेरै कठिन रहेछ होइन?
हजुर, हो,
एकदमै चट्टानी भाग भएर होला, चट्टानी।
एकदमै धेरै
अनि यो बिचमा खोलाको कारणले पनि ठाउँ ठाउँमा घरि वारी घरि पारी गर्नु पर्यो, पुलको कारणले पनि होला होइन? त्यो कारणले तपाईँहरूले त्यताबाट ल्याउन सक्नु भएन। त्यसका लागि पारी हुम्लासँग समन्वय गर्नुभयो।
धेरै। हजुर,
हुम्लाको कुन ताजाकोट र अर्को पनि गर्नुभयो कि एकै ताजाकोटलाई ताजाकोट गाउँपालिकासँग समन्वय गर्नुभयो।
ताजकोट गाउँपालिकाको। हो।
समन्वय गरिसकेपछि अनि कुवाडी खोलाबाट हुम्ला लागिसकेपछि मैतर्नासम्म हामीले हुम्लाको लगभग कति किलोमिटर हिँड्नुपर्छ?
जुन अहिले काटेको बाटोको कुरा गर्ने भने हामीले चाहिँ बाजुरा आउनको लागि हुम्लाको ताजाकोट गाउँपालिकाको करिब 12 किलोमिटर जति यात्रा उताको
ए, त्यो 12 किलोमिटर छ।
रोडको चाहिँ त्यहाँ त्यति 12 किलोमिटर पार गरेर चाहिँ हामी फेरि बाजुरा पर्छौँ। हामी बाजुराको हिमाली गाउँपालिका।
बाजुरा पर्छ। त्यो चाहिँ हजुरहरूले नै काट्नु भयो होइन? हजुरहरूकै?
यसमा चाहिँ 50% चाहिँ उहाँहरूको लगानी छ। किन भन्दाखेरि उहाँहरूको 50%मा चाहिँ उहाँहरूको गाउँसम्म 50% चाहिँ उहाँहरूको लगानी हो।
ए, 50% उहाँहरूको छ। ए
50%को हाम्रो 2 करोडभन्दा बेसी हाम्रो लगानीबाट हिमाली बढी लगानी चाहिँ।
ए ए 2 करोड बढी लगानी चाहिँ हिमाली गाउँपालिकाको छ।
हजुर,
लगभग त्यति नै ताजागढ गाउँपालिकाको गरेर लगभग 5-6 करोडको हाराहारीमा खर्च भएर त्यहाँ पुग्यो बाटो।
हो हो,
पुगिसकेपछि अहिले चाहिँ सहज भएको छ।
अहिले सहज भएको छ,
झन्डै अहिले कच्ची बाटो भएको हुनाले 3 घन्टा जस्तो समय लाग्दो रहेछ होइन?
लाग्छ ठ्याक्कै 3 घन्टा लाग्छ।
त्यहाँ पुग्यो हामी, मैतर्ना पुग्यो। मैतर्ना मजाले खाना खान मिल्छ। अब पहाडको अनुसार एक दुईवटा होटलहरू छ होइन तिनको छाप्रोमा, त्यो होटलमा राम्रै खाने व्यवस्थाहरू छ।
हजुर,
त्यहाँबाट हामी हिँडेर कहाँ पुग्यौँ? बौडी। बौडी त्यहाँ बिचमा युना गाउँ पनि पर्छ होइन?
हो,
युना गाउँमा पनि बस्न सकियो, तर युना गाउँभन्दा हामी बौडी सजिलै पुग्न सकिहाल्दो रहेछ।
सजिलो।
बौडीबाट फेरि यो गुम्बा आउन चाहिँ अब लामै छ दूरी, सुजा हिँड्ने परायो होइन? हामी भोलिपल्ट बौडीबाट हिँड्यौँ बिहान 6-7 बजीतिर हिँड्दै गर्दाखेरि टोली ठुलो छ, हिँड्दै गर्दाखेरि बेलुकी हामी गुम्बा पुग्यौँ। गुम्बा पनि कोही साथीहरू त 2-2:30 बजे पुगिहाल्नु भयो, कोही हो 12 बजे पुग्नुभयो कोही।
हो, 12 बजे पुग्नुभयो। किन भन्दाखेरि अब युवा मान्छेहरू भए, अनि हिँडिरहेको बानी पर्ने मान्छेहरू त बिहान 6 बजे हिँड्यो भने 12 बजेसम्म मजाले पुग्छन्। हिजो पनि टोलीहरू हाम्रो आधी पुगिसकेका थिए।
ओहो पुग्यो। अब योभन्दा माथि लामपाटा भन्ने छ होइन?
हो,
लामपाटा जनरली 2 घन्टाको बाटो रहेछ, तर एभरेजमा हामीले सबै मान्छेहरूका लागि भनेर 4 घन्टा भनेको छौँ होइन?
4 घन्टा गुम्बाबाट माथि 4 घन्टा त धेरैमा 2 घन्टा हो।
लगभग 1 घन्टा त हिँडिसक्यौँ। नै हामीले छुट्याएको चाहिँ 4 घन्टा।
4 घन्टा स्लो
अब भनेपछि लामपाटा हामी खाना खाने गरी पुग्छौँ। त्यो बिहानको खाना खाने गरी लामपाटामा सजिलै पुग्न सकिन्छ।
सकिन्छ सजिलै।
बाटो एकदमै सजिलो छ, तपाईँले यहाँ उकालो भन्ने कसै पनि छैन, तेर्सो तेर्सो हल्का हल्का भनौँ होइन।
बाटो उकालो भन्ने कतै पनि छैन जस्तो लाग्छ है। खोला जस्तै बग्नु पऱ्यो कि, खोला जसरी बगिरहेको छ।
यहाँ यो खोला के अरे?
यो खोला चाहिँ कडी, अब यो चाहिँ होइन, यो त रानीसैनबाट आएको खोला हो मेन चाहिँ।
यो कहाडी भन्दा फरक परेन, किनभने यहाँ बस्ती छैन, छुट्टै नाम चाहिँ नदिएको होला नि पक्कै पनि।
फरक परेन तर हो
यो कुवाडी खोलाकै सिरान हो भनौँ।
हो, एकदमै
यसरी खोला रमाइलो के छ भने यो खोलाको पानीको आवाज यो त थेरापीको लागि पनि काम गर्छ भन्छन्, मजाले मेडिटेसनको लागि पनि काम गर्छ भन्छन्।
हो, मेडिटेसन।
सुन्दै आवाज सुन्दै, अनि यो धुपीहरू होला, देवदारहरू रुखहरू छ, पाखरको रुखहरू छ, ठुल्ठुलो रुखहरू सुसेली हुन्छ, चराहरू पनि कराइरहेको देखिन्छ।
हजुर
त्यो हेर्दै हामी लामपाटा पुग्छौँ। अनि आज चाहिँ रानीसैन पुगेर रानीसैनको केही अब इभिनिङ टाइपको दृश्यहरू हामी यहीँबाट हेर्न मिलिरहेको छ आज होइन।
हजुर,
मर्निङ दृश्यहरू हेर्नका लागि भोलि पर्खिनु पऱ्यो त्यहाँ।
एकदम
त्यसरी हामी फर्किँदाखेरि एउटा यहाँ यो रानीसैन ट्रेकको एउटा विशेषता के छ भने अरू ट्रेकहरूमा जाँदाखेरि, बेस क्याम्पहरूमा जाँदाखेरि धेरै दिन लाग्ने, आउँदाखेरि ओह्रालो हुने हुँदाखेरि कम दिन लाग्ने हुन्छ।
हो।
रानीसैनको विशेषता भनेको ओह्रालो उकालो नभएका कारणले यो कुवाडी खोलाको किनारै किनारै यसरी हिँड्नु पर्यो हुनाले आउँदा जति दिन लाग्छ जाँदा पनि त्यति नै दिन लाग्छ, होइन सर?
हो। हजुर।
अलिकति यहाँ चाहिँ अब गाउँपालिका आफै त लागिरहेछ, प्रदेश सरकार पनि अहिले पछिल्लो समयमा यहाँ प्रहरी चौकी स्थापना गर्ने भन्ने किसिमको कुराहरू भइरहेको रहेछ।
हजुर। हो।
त्यो बाहेक सरकारहरूले त्यस्तो किसिमको व्यवस्था नगरे हुनाले त्यति वेल चाहिँ छैन। आफै जो आयो उसले आफैले म्यानेज गर्ने खालको छ। अब यो रानीसैनको पर्यटन सम्भावना त धेरै छ।
हजुर।
यो सम्भावनालाई अझै राम्रो बनाउनका लागि जस्तै हामी अरू ट्रेक पनि गऱ्यौँ एक दुईवटा।
हजुर।
अरू ट्रेकहरूमा के हुँदो रहेछ भने त्यहाँ खाने बस्ने ठाउँसम्म खाने र बस्नका लागि 40-50 जना 100 जनासम्मलाई चाहिने इन्फ्रास्ट्रक्चर भनौँ, एउटा खर्क टाइपको काठको खर्क टाइपको माथि टिन हालेर त्यो चाहिँ गाउँपालिकाले बनाइदिएको रहेछ, काहीँ प्रदेश सरकारले पनि बनाइदिएको छ, काहीँ सङ्घीय सरकारले पनि बनाइदिएको छ।
हो। हो।
अनि त्यो चाहिँ गाउँपालिकालाई हस्तान्तरण गरेर गाउँपालिकाले भाडामा लगाएको रहेछ। भाडामा लगाएको निसी सञ्चालक हुनुहुँदो रहेछ। एभ्री 4 घन्टाको फरकमा त्यस्तो व्यवस्था गरेको छ। त्यो टी पसलहरू भयो, अनि खाजा खाने पसलहरू भयो, बास बस्ने पसलहरू बनाइदिएको छ। त्यहाँ लगभग लगभग सहरी इलाकामा पाउने सम्पूर्ण कुराहरू, दैनिक उपभोग सम्पूर्ण कुराहरू पाउँछ। त्यो किसिमको पहल तपाईँहरू गाउँपालिकाको तर्फबाट गर्नको लागि के योजना बनाउनु भएको छ?
यसको विषयमा चाहिँ यो त सबैभन्दा पहिला रानीसैन चाहिँ पर्यटकीय रूपमा चाहिँ भर्जिन क्षेत्र नै हो।
हजुर। एकदमै एकदम।
एकदमै। यो भर्खर भर्खरमा 2 वर्ष जति भयो यो बाहिर चर्चामा आएको।
ए अँ
अब यसलाई गुमनामै थियो यो मान्छेहरू चाहिँ जडीबुटी पशुपालन लागि मात्र जाने, उनीहरूको अब त्यो पर्यटकीय सम्भावनाको रूपमा चाहिँ न भिडियो न फोटो, अब प्रचारको एकदमै न्यूनताले गर्दाखेरि पछाडि परेको जस्तो लाग्यो।
त्योभन्दा अगाडि गुमनामै थियो। यहीँको लोकल। अह
अब अहिले चाहिँ विभिन्न हाम्रै अब यो सञ्चारकर्मीहरू, अब यो वाइल्ड बाजुरा जस्ता हाम्रा जुन यो बाजुराका यो पर्यटकीय क्षेत्र एक्सप्लोर गर्ने टिमहरू गएर एक्सप्लोर भइसकेपछि अब चर्चामा आउन थाले।
अह अह एक्सप्लोररहरू। अह अह
अब यसमा चाहिँ मान्छेहरूको चाप पनि बढ्न थाल्यो बिस्तारै।
अँ यो हाम्रो यही ग्रुपमा झन्डै 100 जना छौँ, होइन?
अब मान्छेहरू बिस्तारै हो एकदमै।
अह अह
अब चाहिँ अलिकति अब यो पर्यटन व्यवसायतिर कृषि मात्र नभएर अब यो जुन उहाँ हस्पिटालिटीको क्षेत्रमा पनि अब मान्छे अलिक सहयोग भइरहनु भएको छ पहिलाको भन्दा।
अह अह अह
अब अहिले अब 1.5 दिनको मात्रै समस्या हो, आफूले म्यानेज गर्नुपर्ने।
अह अह
तैपनि अब हामीले गाउँपालिकाको रूपमा चाहिँ हजुरले भन्नुभएकोमा अहिले भर्खर मात्र पर्यटन बोर्डको एउटा आफ्नो छुट्टै कार्यक्रममा 50% साझेदारी भन्ने उहाँहरूको एउटा कार्यक्रम हुँदो रहेछ।
अह अह
अनि त्यो कार्यक्रममा चाहिँ हामीले करिब 1 करोड 70 लाख बराबरको हामीले विभिन्न स्किमहरू चाहिँ कार्यक्रमहरू चाहिँ तर्जुमा गरेको छ।
अह
त्यसमा चाहिँ के के छ भन्दाखेरि उहाँहरूलाई तालिमहरू विशेष गरेर चाहिँ
अँ होमस्टे सञ्चालकहरूलाई तालिम, आतिथ्यता सम्बन्धी तालिमहरू, अह
हो एकदमै यो जस्तै हस्पिटालिटीको क्षेत्रमा कसरी चाहिँ अब अतिथि सत्कार गर्ने हो, अनि बिचमा यो पूर्वाधारहरू चाहिँ टी स्टलहरू होइन, यो अब यो कतै पानी पर्न सक्छ त्यो सेल्टरहरू त्यस्तो त्यो भयो।
अह खाना पकाउनेहरू, अह अह अह
अनि रानीसैनतिरको पनि उहाँहरूलाई चाहिँ त्यो बेलुका डिनर र प्लस बस्नको लागि चाहिँ हो त्यो भयो।
अह लन्च डिनर गर्नका लागि, अह
त्यो सहित पूर्वी बेस क्याम्प त्यहाँबाट अझै 2 घन्टा माथिको सम्मको लागि नयाँ त्यो रुट अलिअलि खोलेर त्यो भित्रको हिमालकै आधार शिविरसम्मैको लागि त्यो पनि कार्यक्रम तय गरेको छ।
अँ अह
र हामीले
अनि त्यसपछि हजुरहरूले जस्तो यहाँ कल्चर छ नि, त्यो टुरिस्टको लागि त ठिक भयो होइन, अनि त्यो सँगसँगै कल्चर देखाउनका लागि के गर्नुभएको छ?
हजुर हाम्रो यो विशेष गरेर जुन जनसङ्ख्याको यो छ यो भौगोलिक रूपमा चाहिँ एकदम न्यून चाप छ, करिब एकदमै थोरै यो एरियामा हाम्रो बढी जनजाति बाहुल्य न्यून जनसङ्ख्या त्यसमा जनजाति हुनुहुन्छ।
अँ अँ थोरै थोरै, अह अँ अँ
त्यसमा उहाँहरूको विशेष संस्कृति अब लोसार आफ्नो धर्म मान्ने बौद्ध धर्म मान्ने भइहाले, तर त्यसमा पनि उहाँहरूको कल्चर भनेको कल्चर, अब आर्थिक क्रियाकलाप भनेको नै पशुपालन विशेष गरेर, अनि उहाँहरूको जडीबुटी एकदमै सबैभन्दा अमूल्य भनेको यहाँको जडीबुटीको सम्भावना, आर्थिक क्रियाकलाप त्यसमा निर्भर।
अह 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 अँ हजुर, अँ
अनि यो गर्मीको सिजनमा चाहिँ माथि आएर सबै भेला हुने, यो अब जेठ हो, जेठ असार साउन भाद्रसम्म पुरै हजुर हजार 1500 भन्दा पनि यो 3-4 हजार नै जनसङ्ख्या माथि पुरै त्यो फाँटमा मान्छेहरू कलेक्सन हुने, आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने।
ए रानीसैनमा, अह रानीसैनतिर, गाउँ नै त्यतातिर सर्ने जस्तो।
हो, माथि नै भेडाहरू सब माथि, घोडा भेडादेखि च्याङ्रादेखि सबै माथि राख्ने। त्यो उहाँहरूको चाहिँ त्यो कल्चर चाहिँ, कल्चर भनौँ या सिजनल उहाँहरूको व्यवसाय भनौँ,
सुरुदेखि नै त्यस्तै गर्दै आएको भयो, परम्परा नै त्यही चलिरहेछ।
हो। अब हो, त्यही चलिरहेछ, त्यो कल्चर छ विशेष गरेर। तर सम्भावना चाहिँ जडीबुटी र पर्यटकीय स्थलको लागि चाहिँ अबको चाहिँ भविष्य त्यसमा छ।